गायिका एलिना चौहान र उनका पूर्व पति बिष्णु सापकोटाको विषयले लियो ठुलो मोड। आफूमाथि हिंसा भएको भन्दै गायिका एलिना चौहानद्वारा यस्तो फोटो सार्वजनिक। उनका पूर्व पति बिष्णु सापकोटाले पनि अस्ट्रेलियाबाट दिए यति ठुलो प्रतिक्रिया, विषयवस्तुले लियो अर्कै मोड। आदरणीय महानुभाव, सम्बन्ध विच्छेद हुँदा डियर प्यारो मान्छे भन्दै हार्दिकतापूर्वक छुटेका गायिका एलिना चौहान र उनका पूर्व पति बिष्णु सापकोटा एकाएक एक अर्काका विरुद्ध मैदानमा उत्रिन पुगेका छन्। केही समयको प्रेम सम्बन्धपछि एकाएक विवाहमा परिणत गरेका उनीहरूले विवाह गरेको लामो समय नहुँदै कानुनी रूपमा सम्बन्ध विच्छेद गरेका थिए। उनीहरूले हार्दिकतापूर्वक सम्बन्ध विच्छेद गरेका थिए। एक अर्काको भलो होस् भन्दै राम्रै सोचले सम्बन्ध विच्छेद गरेको तपाई हामी सबैले देख्न पाएका थियौँ। तर विडम्बना भनौँ, यति बेला फेरि पनि दुवैजना एक अर्का विरुद्ध दुश्मन झैँ कानुनी प्रक्रियामा जाने भन्दै एकजना अस्ट्रेलियाबाट र एकजना नेपालबाट एक अर्कालाई धम्की दिइरहेका छन्। विषयले गम्भीर मोड लिएको छ। एक अर्का विरुद्ध कुभलो नचिताउने, एक अर्का विरुद्ध नराम्रो नबोल्ने भनेर छुटिएका उनीहरू आज आएर एक अर्काको पर्दाफास गर्ने र एकले अर्कालाई सिद्ध्याउने, अप्ठ्यारोमा पार्ने परिस्थितिमा अगाडि बढिरहेका छन्। गायिका एलिना चौहानको सामाजिक सञ्जालहरूमा कमेन्टहरू राम्रा नराम्रा आउने गरेका थिए, तर नराम्रा कमेन्टहरू यति कडा थिए कि उनले सहनै सकिनन्। त्यसपछि कमेन्ट गर्नेहरूसँग उनी रुष्ट भइन् र कमेन्ट गर्नेहरूसँग लड्न थालिन्। उनीहरूको आइडी र कमेन्ट फेसबुक मार्फत उनले सार्वजनिक गर्न थालिन्। त्यसपछि विषयले एक्कासी अर्कै मोड लिन थालिसकेको थियो। त्यसपछि क्रिया क्रियाले प्रतिक्रिया हुँदै गायिका एलिना चौहान विभिन्न मिडियाहरूमा गएर आफूमाथि महिला हिंसा भएको, कुटपिट भएको भन्दै अन्तर्वार्ता दिइरहेकी थिइन्। त्यसै बेला अस्ट्रेलियाबाट उनका पूर्व पति बिष्णु सापकोटाले पनि आफ्नो प्रतिक्रिया पहिलो पटक दिए। आदरणीय महानुभाव, बिष्णु सापकोटाको प्रतिक्रियालाई छोटकरीमा भन्नुपर्दा उनले भनेका छन्, मेरो तर्फबाट सम्मान नै थियो, म सकारात्मक ढङ्गबाट अगाडि बढिरहेको थिएँ, तर पछिल्लो समय मिडियाबाजी भएको र विशेष गरी सामाजिक सञ्जालमा आफ्ना विरुद्ध धेरै टिका टिप्पणी भइरहेको भन्दै बिष्णु सापकोटाले भनेका छन्, मलाई मानसिक रूपमा ती कुराहरूले यति बेला आजभोलि पीडा दिइरहेका छन्, यो रोक्नुपर्छ। यदि रोकिएन भने म अस्ट्रेलियाबाट र नेपालबाट दुवै ठाउँबाट कानुनी प्रक्रियामा जाने सोचिरहेको छु, उनले भनेका थिए। उनको त्यस्तो प्रतिक्रिया आइसकेपछि यता गायिका एलिना चौहान झन आक्रोशित भएकी छन्। उनले आफूमाथि कुटपिट भएको, हिंसा भएको भन्दै, त्यति बेलाको आफूमाथि कुटपिट भएको भन्दै फोटो सेयर गर्दै उनले पनि जवाफी प्रतिक्रिया दिएकी छिन्। यति बेला विषयले ठुलो मोड लिएको छ। एक अर्कालाई गाह्रो पुर्याउने र म सही त गलत भन्ने खालको रणनीतिमा पुगेका छन्। आदरणीय महानुभाव, विषयले कुन रूप लिने हो त्यो भने हेर्न बाँकी नै छ। आफूमाथि आक्रमण भएको फोटो सेयर गर्दै गायिका एलिना चौहान भन्छिन्, म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायको लागि अघि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ भन्दै एलिना चौहानले आफू न्यायका लागि अगाडि बढ्ने घोषणा गरेकी छन्। त्यसैगरी अस्ट्रेलियाबाट उनका पूर्व पति बिष्णु सापकोटाले पनि सम्बन्ध विच्छेदलाई लिएर आफूलाई आलोचना गरेको भन्दै उनले अस्ट्रेलिया र नेपालमा कानुनी परामर्शमा अघि बढिसकेको बताएका छन्। करिब 6 महिना अघि मात्र एलिना र बिष्णुबीच काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो।